नमस्कार, म डाक्टर नवीन मिश्र। आज एकचोटि फेरि तपाईहरू समक्ष स्मोकिङ कसरी छुटाउने, चुरोटको लतबाट कसरी छुट्ने भन्ने सम्बन्धमा केही जानकारी दिन गइरहेको छु। अब स्मोकिङ के थाहा पाउनु पर्यो भने यसमा 7000 भन्दा बढी केमिकलहरू हाम्रो शरीरमा जान्छ स्मोकिङ गर्दाखेरि, जसमा त 200 भन्दा बढी त एकदम खतरनाक हुन्छ र त्यसमा पनि 60-70 किसिमको यस्तो केमिकलहरू हुन्छ कि जसले शरीरको विभिन्न अङ्गमा क्यान्सर गराउँछ। त्यो मात्रै होइन, हरेक चुरोट तपाईँले खानु, जति चुरोट खानुहुन्छ हरेक एक सिगारेट बराबर 11 मिनट तपाईँको आयु कम हुँदै जान्छ र यसले शरीरको हरेक अङ्गलाई नराम्रो असर पारेको हुन्छ। पारिवारिक, सामाजिक सबै लाइफलाई ह्याम्पर गरेको हुन्छ। यसले मात्रै विश्वभरि 80 लाख व्यक्तिले ज्यान गुमाउनु परेको छ, जसमध्ये 80% त अल्पविकसित राष्ट्रहरूमै बस्ने गर्दछन्। अब यसले क्यान्सर वा दम वा हृदयघात, मस्तिष्कघात मात्रै नभई चाहिँ गर्भ अवस्थामा बच्चाको हुँदाखेरि चाहिँ बच्चाको ग्रोथ नै कम हुने, फर्टिलिटीलाई अल्टर गर्ने होइन, विभिन्न असरहरू हुन्छ। अब यसबाट हामी कसरी छुट्ने भन्दाखेरि प्रमुख चाहिँ हाम्रो आफ्नै will power हुनुपर्छ। हामीले होइन मैले चुरोट छोड्नुपर्छ, यसले को खराबी मात्रै छ, फाइदा केही छैन भनेर बुझ्नुपर्छ। यदि will power छ भने छुटाउन सकिन्छ र यो छुटिसकेपछि कति केसमा यो एक किसिमको लत नै हो, फेरि पनि रिकरेन्स हुने, रिल्याप्स हुने चाहिँ सम्भावना हुन्छ। त्यही भएर चाहिँ फ्रेन्ड र फ्यामिली, परिवार र साथीहरूको सपोर्ट चाहिन्छ, सपोर्ट ग्रुपहरू चाहिन्छ जसले कन्टिन्युसली तपाईँलाई रिमाइन्ड गरिराखोस् र इन्करेज गरिराखोस् कि छोड्नुपर्छ, अब फेरि हामी उतातिर नजाउँ। र यसलाई पोजिटिभ रिइन्फोर्समेन्टको माध्यमबाट हामीले छुटाउनु आवश्यक छ। के गर्ने त? पहिला 4-5वटा ए हामी भन्छौँ, आस्क। फर्स्ट ए भनेको आस्क भनेको आफैलाई सोध्ने, के म रेडी छु त चुरोट छोड्नलाई? हो, रेडी छु भने किन रेडी छु, के के कारण छ, त्यो कारणहरू फिक्स गर्ने। त्यसपछि आस्क भनेपछि एडभाइस गर्ने, हामीले परामर्श दिने, कसरी छुटाउन सकिन्छ, के के वेज छ छुटाउन सक्ने। जस्तै कि हामीले अब चुरोट खाँदैछौँ, एकैचोटि छोड्न गाह्रो हुन्छ भने हामी डिटर्मिन्ड छौँ भने होइन, अब आफ्नो क्रेभिङ भयो भने म खान्न, समयलाई डिले गर्दै जाने, अलिक पन्छाउँदै जाने। किनभने होइन, यदि तपाईँले सोच्नुभयो एउटा खाइहालौँ अर्कोमा चढौँला भने त्यो पटक पटक भइरहेको छ, then you will never be able to leave smoking. So delay गर्दै जाने, डिले गर्दै जाने एक। अर्को आफूलाई अरू कुराहरूमा इन्भल्भ गर्ने, जस्तै gym, deep breathing, slow breathing, deep and slow breathing एक्सर्साइजहरू गर्ने होइन, फ्यामिली, परिवार र साथीहरूसँग गेट टुगेदर गर्ने घरमै। अनि वर्कमा यदि ट्रिगर छ भने, वर्क प्लेसमा ट्रिगर छ भने त्यो ट्रिगरहरूलाई हटाउने। जस्तै हाम्रो लिजर पिरियड हुन्छ, समय हुन्छ नि जहाँ हामी खाजा खान जान्छौँ, चुरोट खाने ठाउँमा नजाने, लाइटरहरू छ वा एस्ट्रेहरू छ त्यो आफूसँग नबोक्ने, चुरोटको प्याकेटहरू नबोक्ने, त्योहरू सबै हटाउने, त्यो गर्नु पर्यो। त्यसपछि हामीले चाहिँ एक्सर्साइजहरू गर्ने, मेडिटेसन गर्ने। अनि 3 किसिमको ट्रिगर हामी स्पेसली भन्छौँ, इन्भाइरोमेन्टल ट्रिगर त्यो हटाउनु पर्यो, त्यसपछि वर्क प्लेस ट्रिगर त्यो हटाउनु पर्यो, र इमोसनल ट्रिगर। कोही कोही चाहिँ एकदम दुःख भयो, स्ट्रेस हुँदाखेरि पनि चुरोटलाई साथी बनाउँछ होइन, चुरोट खाएर त स्ट्रेस तपाईँको कम हुँदैन नि, झन् थपेर जान्छ। सो यो कुराहरू ध्यान दिनुपर्छ। यति एडभाइस भइसकेपछि एसेस गर्ने, फलोअपमा तपाईँले छुटाउनु भयो कि भएन, कम भयो कि भएन, त्यो गरिसकेपछि यो हो तपाईँको पोजिटिभ रिस्पोन्स छ, तपाईँले कम गर्दै जानुभएको छ, छुट्याइराख्नु भएको छ भने then त्यही पनि सकिराख्नु भएको छैन भने केही थेरापीहरू पनि छ, जस्तै निकोटिन रिप्लेसमेन्ट थेरापीहरू, प्याचहरू आउँछ, गमहरू आउँछ, च्युइङ गमहरू मुखमा राख्ने वा ट्याब्लेटहरू पनि हुन्छ, जस्तै बुप्रोपायोन वा भ्यार्निसिलिनहरू औषधिहरू हुन्छ जुन कि चिकित्सकको परामर्शमा पाइन्छ। अब निकोट्याबहरू त त्यो पाइहाल्यो, तर त्यो पनि एक किसिमको निकोटिन नै हो, एकदम लो डोजमा भए पनि सकेसम्म एभोइड गर्ने। So first thing is your will power. त्यस पछाडि चाहिँ अब हामीले एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने जसले ट्रिगरहरूलाई हटाउँदै जान्छ, त्यो त्यतातिर लाग्नु पर्यो। त्यसपछि चाहिँ हामी आफैलाई एभ्री डे रिवार्ड गर्ने, आज एक दिन पनि हामीले चुरोट खानु भने something give some reward, that could be any form, कुनै पनि किसिमको रिवार्ड हुनसक्छ। परिवारले त्यसलाई गर्नु एकदम आफूले पारिवारिक फ्रेन्ड्स वा परिवारका कुनै सदस्यले मोटिभेट गर्ने, त्यसलाई एडमायर गर्ने, होइन? एभ्री डे, आज पनि एक दिन छुट्यो, दुई दिन छुट्यो, तिन दिन छुट्यो, किनभने क्रेभिङ त भइरहेको छ, ब्रेनले न्युरोन्सले तपाईँको त्यो निकोटिन खोजिरहेको छ। सो त्यसलाई एभोइड गर्दै गर्ने। स्पेसली यो 2 to 3 विक्ससम्म क्रेभिङ चाहिँ बस्छ। If you are able to give up for 2 to 3 weeks, most likely तपाईँले छुटाउन सक्सेस हुनुहुन्छ। र त्यही पनि कहिलेकाहीँ फ्यु केसेसहरूमा रिल्याप्स फेरि हुनसक्छ। त्यो रिल्याप्सलाई हामीले नेगेटिभ लिनु हुँदैन, त्यसलाई पनि हामीले फेरि सेम प्रोसेसबाट आस्क, एडभाइस, त्यसपछि एसेस, अनि त्यसपछि चाहिँ एसिस्ट र लास्टमा एरेन्ज गर्ने, फलोअप एरेन्जहरू भिजिट गर्ने, त्यसलाई चाहिँ मेन्टेन गरिराख्नुपर्छ। किनभने स्मोकिङले तपाईँलाई मात्रै होइन, तपाईँको परिवारका साना बच्चा, वृद्धा, तपाईँका श्रीमती, साथी सबैलाई असर पार्छ। तपाईँ आफैलाई पनि र आफ्नोसँग भएको व्यक्तिहरू सबैलाई असर पार्छ। त्यो भएर स्मोकिङलाई छोड्नु मोटिभेटेड हुनुहोस् र छोड्नु स्वास्थ्यको लागि, शरीरको लागि, मानसिक र शारीरिक तथा इकोनोमिक, इभन इकोनोमिक स्टेबिलिटी पनि दिन्छ यसले। मान्नुहोस् तपाईँले 10वटा चुरोट दिनको खाइराख्नु भएको छ भने त 200 रुपियाँ पर डे चुरोटमै गयो नि त। त्यो 200ले त तपाईँको बच्चाको महिनाको ट्युसन फी पुग्छ होला, त्यसरी सोच्नुहोस्। सो टफ छ छोड्न, but you can success, you can succeed. धन्यवाद।